गो।
म पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 4 को वडाध्यक्ष लोक किरण न्यौपाने।
हजुर,
हाम्रो पथरी शनिश्चरे नगरपालिकामा एउटा अचम्म खालको घटना घट्न पुग्यो।
कस्तो घटना?
नगरसभामा हामीले एउटा बजेट नीति तथा कार्यक्रम पास गऱ्यौँ। त्यस पछाडि हामी त्यही अनुसार मेन्टल्ली तयार भएर बसेको अवस्था थियो। जब पुस्तक छापिन आँट्दाखेरि तयार भएको खेसरा हेर्दाखेरि चाहिँ 3 करोडभन्दा माथिको रकम चाहिँ निर्णय बेगर न त त्यो नगरसभामा पास भयो, न त कार्यपालिकाको बैठकमा ल्याइयो, न त छलफल भयो, कुनै छलफलै बेगर चाहिँ लगभग 3 करोडभन्दा माथिको बजेट त्यो पुस्तिकामा ठिक्क पारेको अवस्थामा भेटिसके पछाडि हामी आक्रोशित हुनु स्वाभाविक थियो। अनि नगर कार्यपालिकाको बैठक बस्दाखेरि त्यो विषयहरूको उठान भयो। यो जुन चाहिँ कानुनी हिसाबले पनि गलत थियो, व्यवहारिक हिसाबले पनि गलत थियो, सम्पूर्ण एङ्गलबाट गलत थियो। यो पथरी शनिश्चरे नगरपालिकामा यो खालको व्यथितिका उदाहरणहरू धेरै हुन्थे भन्ने सुनेको थिएँ। आज चाहिँ म आफैले त्यो नगरको एउटा सञ्चालक समितिको सदस्य, कार्यपालिकाको सदस्यको रूपमा कार्य गर्दै जाँदा पनि त्यो पच्नै नसक्ने गैर कानुनी गलत बाटोबाट नियोजित ढङ्गले चाहिँ यो बजेट आइसके पछाडि यो विषयमा म जुनसुकै हालतमा, जहाँसुकै जुनसुकै अवस्थामा पनि यो विषयमा म विरोध गर्न म एक्लै भए पनि उभिन तयार भएर चाहिँ यो विषयलाई उठान गरेर मैले फेरि सामाजिक सञ्जाल मार्फत पनि यो कुरो उठाएँ र अन्य मिडिया मार्फत पनि मैले यो कुरो प्रश्न पारिनँ भने चाहिँ हामीलाई मत दिने मतदाताहरूले हामीमाथि नै प्रश्न उठाउने अवस्था सृजना भइसके पश्चात यसलाई मैले यो आवाजलाई बाहिर निकालेको हो।
हजुरको यो अब पहिले होइन के अरे पालिका बैठकहरू हुन्छ नि त, त्यो पालिका बैठकमा चाहिँ तपाईँहरूले त 3 करोड रुपियाँ के शीर्षकमा खर्च गर्ने भन्ने कुरा चाहिँ छलफलै भएको थिएन।
कुनै कुनै यो विषयमा हामीलाई त केसम्म गरिएको थियो भने नगरसभा हुँदाखेरि 11 करोड घाटा बजेट सुनाइएको थियो।
हजुर।
हामी त कर्मचारी संयन्त्रबाट आएको कुरालाई पत्याउने कुरा हो, हामीले पत्यायौँ, त्यही अनुसारको बजेट बनायौँ। पछि 3 करोड पैसा चाहिँ विभिन्न शीर्षकबाट आउने भइसके पछाडि त्यो 3 करोडको विषयमा हामीलाई पत्तै नदिकन पुस्तक छाप्न ठिक्क पारिएको रहेछ।
ए, नगर पुस्तिका निकाल्न खोजिएको वार्षिक बजेट भनौँ न, नीति तथा कार्यक्रमको किताबमा समावेश 3 करोड कुन के के शीर्षकमा समावेश गरेको रहेछ, कसले गरेको त्यो चाहिँ, त्यसको पहल चाहिँ कसले गर्यो, के गर्यो,
अब यो विषयमा त चाहिँ अब मैले कार्यकारी प्रमुखज्यूलाई सोद्धाखेरि एउटा पैसा त मैले हालेको भन्नुभयो, त्यो नै गैर कानुनी छ।
तपाईँहरूको बुझाइमा के छ? हजुर,
कार्यकारी अध्यक्ष कार्यकारी अधिकृतले चाहिँ बजेट
के शीर्षकमा कति पैसा हालेको भन्नुभयो उहाँले?
त्यो पुस्तिकामा त्यो हालेकोलाई मैले त अवैधानिक भनेको छु, यो पासै हुँदैन, यो गर्नै मिल्दैन, गर्नै परे पनि आगामी नगरसभा जुन हाम्रो हिउँदे नगरसभा हुन्छ त्योबाट अनुमोदन भएर मात्रै गर्न पाइन्छ। तर उहाँहरूले पुस्तिकामा निकाल्न ठिक्क पार्नु भएकोमा चाहिँ नगर अस्पताल भनेर 70 लाखभन्दा माथिको बजेट देखिन्छ। त्यस पछाडि खेल मैदान, पथरी खेल मैदानलाई 50 लाख विनियोजन गरेको देखिन्छ, एउटा कलभर्टलाई 30 लाख देखिन्छ र विद्यालय सुधार भनेर 50 लाखभन्दा माथिको बजेट चाहिँ त्यहाँ पनि देखिन्छ। त्योदेखि बाहेक अरू 30-40 लाख रुपियाँ पैसा अन्य क्षेत्रमा मनोमानी ढङ्गले हालेको देखिन्छ।
त्यो चाहिँ त हजुरहरूले जनप्रतिनिधिहरूले कार्यपालिकामा बैठक गरेर छलफल गरेर पास गरेको बजेटै होइन।
कार्यपालिकाको बैठकमा यो कुराको मैले उठान गर्दै गर्दाखेरि तपाईँलाई म भनिदिन्छु, उपमेयरले पनि के भन्नुभयो भने मलाई पनि आज थाहा भयो भनेर भन्नुभयो। भनेपछि हाम्रो नगरमा कसरी चाहिँ यस्ता खालका निर्णय हुने गर्छन्, कसले गर्छ, कसरी हुन्छ, त्यो त प्रश्न भइसकेको छ। त्यहीबाट
हजुरहरूको भन्न खोज्नु भएको कर्मचारीहरूले चाहिँ आफ्नो तरिकाले त्यो पुस्तकमा समावेश गर्न आँट्नुभयो, 3 करोड बजेट हामीलाई पास गराउनु भएन, छलफलमा ल्याउनु भएन भन्नुभएको हो।
कर्मचारीहरूलाई मात्रै कम्प्लिट दोष लाउन त नमिल्ला, तथापि पनि कर्मचारीहरूको प्रेसरमा जस्तै कर्मचारीहरूले बजेट लुकाउनु, हामीलाई नभन्नु नै उहाँहरूको पहिलो गल्ती हो। हामीसँग लुकाउनु, उहाँहरूलाई लुकाउने आदेश चाहिँ मेयर उपमेयरले दिनुभएको हो भने त्यो उहाँहरूको गल्ती हो। जानाजान बजेट लुकाएर हामीलाई रणभुल्लामा पारेर, हामीलाई चाहिँ कन्फ्युजनमा पारेर चाहिँ उहाँहरूले आफ्नो हिसाबले चल्न खोज्नु भयो भने कर्मचारी संयन्त्रको गम्भीर त्रुटि हो। यो त्रुटि चाहिँ क्षमायोग्य हुने छैन।
अब के गर्नुपर्छ होला त तपाईँको विचारमा चाहिँ?
अब हामीले त्यो दिन जुन कार्यपालिकाको बैठकमा कुरा उठान भइसके पछाडि यसलाई तत्काल कार्यान्वयन नगर्ने, कार्यपालिकाको बैठक बसेर नगरसभाबाट अनुमोदन गर्ने यसैलाई निरन्तरता दिने या अन्य कार्यक्रमहरू बनाउने यो विषयमा छलफल गर्ने भनेर नगर प्रमुखज्यूले चाहिँ यसलाई चाहिँ गल्ती भयो भन्ने हिसाबले उहाँ प्रस्तुत हुनु भइसके पछाडि हामीले हाम्रो नगरको प्रमुखज्यूको इज्जतका लागि पनि अहिले यो विषयलाई अबको कार्यपालिकाको बैठकमा आउँछ भनेर अहिलेसम्म धैर्य गरिराखेका छौँ। तर धैर्यताको बाँध टुट्यो भने चाहिँ अन्य धेरै विषयहरू छन्। पथरी शनिश्चरे नगरपालिकाका विषयमा हामीले उठाउनु पर्ने असङ्ख्य विषयहरू छन्। हामीले नगरको इज्जतका लागि पनि केही कुराहरू उठाइराखेका थिएनौँ। अब जनतामाझ सम्पूर्ण कुराहरू लिएर हामी उपस्थित हुनेछौँ।